Pre match analysis Nepal versus UAE. नेपाललाई त्यो ग्राउन्डमा खेल्ने अनुभव छैन, तर होम क्राउडले गर्दाखेरि नेपाललाई अलिकति भए पनि एडभान्टेज हुन्छ। तर नेपालको लागि नयाँ पिच हो। मेरो विचारमा के लाग्छ भने टियु जस्तै विकेट बनायो भने हामीले मूल पानीमा सजिलै जित्छौँ, तर अर्कै खालको विकेट बनायो भने हामीलाई अलिकति गाह्रो हुन्छ, किनभने त्यहाँ टियुमा 25 वर्ष भयो खेलेको, त्यसै कारणले त्यहाँको हावापानी कस्तो छ, बल स्पिन स्विङ हुन्छ हुँदैन भनेर सबै थाहा छ। तर नेपाललाई मूल पानीमा के हुन्छ केही पनि थाहा छैन। एसिसी प्रिमियम कप हुँदाखेरि पनि पानी परेर गेम रोकिएको थियो, त्यसै कारणले नेपाली क्रिकेट खेलाडीहरूलाई केही पनि थाहा छैन होला। ल अब कुरा गरौँ नेपालको स्क्वाडको। स्क्वाडमा को को छन् भने क्याप्टेन रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा, सोमपल कामी, करण केसी, प्रतीश जीसी, ललित राजवंशी, अविनाश बोहरा, विवेक यादव, विनोद भण्डारी, लोकेश बाम, सूर्य तामाङ र श्याम ढकाल। र क्याप्टेन र कोचलाई के भन्नु चाहन्छु भने के हो आफन्तको छोरा हो कि के हो आसिफ शेख त? आसिफ शेखलाई किन खेलाएको? टी20लाई पनि वान डे जस्तै खेल्छ, यस्तोलाई किन खेलाएको? अर्जुन साउदलाई हाल्नु पर्थ्यो, तर होइन, तपाईहरुलाई त मेरो आसिफ शेख नै खेल्छ भनेर भन्नुभयो। आसिफ शेख तपाईको हो चाहिँ के फर्म चाहिँ खराब छ, के गरेको होला? तर नेपालको स्क्वाड एकदमै खतरा छ। ल अब कुरा गरौँ प्लेइङ इलेभेनको। 1 नम्बरमा कुशल मल्ल, 2 नम्बरमा कुशल भुर्तेल, 3 नम्बरमा विनोद भण्डारी, 4 नम्बरमा सन्दीप जोरा, 5 नम्बरमा क्याप्टेन रोहित कुमार पौडेल, 6 नम्बरमा दिपेन्द्र सिंह ऐरी, 7 नम्बरमा गुलसन झा, 8 नम्बरमा सोमपल कामी, 9 नम्बरमा अविनाश बोहरा, 10 नम्बरमा श्याम ढकाल र फिट छ भने ललित राजवंशीलाई हाल्नुपर्छ। यो हो मेरो प्लेइङ इलेभेन। तपाईहरुको के हो कमेन्ट बिलो। ल आजलाई यति नै। अब हामी दसैँ पछाडि मात्र भिडियो लिएर आउनेछौँ। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरी माया गरिदिनु होला। र हामीले डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटक आइडीको लिङ्क छोडिदिएका छौँ, त्यहाँ पनि माया गरी सपोर्ट गरिदिनु होला। धन्यवाद।